येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनमा बाइबलबाट केही खण्डहरूलाई हेर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्। तपाईँको सोच हाम्रो जीवनमा, हाम्रो हृदयमा राखिदिनुहोस्, जिउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी आज बाइबलबाट गलाती 5 अध्यायको 16-17 हामी पढ्नेछौँ। अनि यसै लेखेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर, किनकि पापमय स्वभावको लालसा पबित्र आत्माको विरुद्ध हुन्छ अनि पबित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। जे तिमी गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। आमेन। है, यहाँ बाइबलले र विशेष गरेर गलातीका मण्डलीलाई पावलले स्पष्ट रूपमा बताउनु भएको छ, जुन घडी एउटा व्यक्तिले, एउटा मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ, त्यो जस्तो असल र आनन्दको कुरा स्वर्गमा र यस पृथ्वीमा मण्डलीको निम्ति पनि केही पनि छैन। जुन घडी उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ व्यक्तिले, अनि उसले एउटा नयाँ जीवन पाएको हुँदछ है। तर हामी एउटा कुरा के विचार गर्न सक्छौँ भने, हामी नयाँ जीवन पाए तापनि हामी सँगसँगै एउटा अर्को एउटा स्वभाव पनि छ, जसलाई हामी पापी स्वभाव भन्छौँ, पुरानो पाप स्वभाव पनि भन्छौँ, जसलाई हामी आदमको स्वभाव पनि हामी भन्दछौँ, होइन। अनि ख्रीष्टले हामीलाई एउटा नयाँ हृदय, नयाँ आत्मा दिनुभएको छ र सँगसँगै हामीसँग एउटा अनि पुरानो पापी स्वभाव पनि छ, हामीले बुझ्नुपर्ने कुरा। अनि यो चाहिँ के हुँदो रहेछ भन्दा, पुरानो पापी स्वभावले चाहिँ पुरानो लालसाहरू, अभिलाषाका कुराहरू, गलत आचरणहरू, गलत सोचहरू, गलत विचारहरू, गलत बोलीहरू, अधर्मका कुराहरू, रिस, क्रोध, लोभ, लालच, झैझगडाका कुराहरू, अनि यस्ता कुराहरू चाहिँ अनि पापमय स्वभावका कुराहरूले चाहिँ हाम्रो हृदयमा ल्याउँदछ। र यो पवित्र आत्मा र को इच्छाको कामहरू र पाप स्वभावका कुराहरू चाहिँ एक अर्काको विरुद्धमा हुँदछ, हैन। यहाँ भनेको छ, किनकि पापमय स्वभावका लालसाहरू पवित्र आत्माको विरुद्ध हुन्छन् र पबित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा। जे तिमी गर्न चाहन्छौ त्यसैबाट तिमीहरूलाई रोक्न यी दुई एकअर्काको निम्ति विरुद्धमा हुन्छ। जस्तै अब हामी एकअर्काको विरुद्धमा हुन्छ भने, जस्तो पवित्र आत्माले हामीलाई परमेश्वरको आराधना गर्नलाई भन्नुभएको छ, पवित्र आत्माले हामीलाई मण्डली जान भनेको छ, ख्रीष्टको देहमा एक हुन भनेको छ, हैन, प्रभुको सुसमाचार प्रचार गर्न भनेको छ, अनि वचन अध्ययन गर्न भनेको छ र परमेश्वरको स्वभाव र चरित्रमा ढल्नुपर्छ भन्ने कुरा सिकाउँदछ भने ठ्याक्कै यसको विपरीत चाहिँ पाप स्वभावले चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ सिकाउँदछ। त्यसै कारण यो दुईटा चाहिँ के हुन्छ, एकअर्काको विरुद्धमा लडिराख्दछ। तर हामी यहाँ हेर्छौँ भने 24मा भनेको छ, हामी ख्रीष्ट येशूमा हामी भएका हुनाले तपाईँ र ममा चाहिँ पवित्र आत्मा हुनुहुन्छ र हामीमा चाहिँ पवित्र आत्माको फलहरू, पवित्र आत्माको स्वभावहरू हामीमा प्रशस्त हुन आवश्यक छ। यसरी भन्दछ यो गलाती 5:24 पनि हामी हेर्छौँ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई र त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। है, जो ख्रीष्ट येशूमा हुनुहुन्छ, जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, उनीहरूले चाहिँ पाप स्वभाव र त्यसको वासनालाई र त्यसको लालसालाई चाहिँ क्रुसमा टाँगिदिएका छन्। येशू ख्रीष्टसँगै हामी क्रुसमा टाँगिएका छौँ, हाम्रो स्वभावहरूलाई, लालसाहरूलाई। अनि ती पाप स्वभावका अनि वासनाहरू, लालसाहरू चाहिँ के के हुन् त भन्दाखेरि, अनि व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमज्जा, हैन। अनि यी कुराहरू के हुन्? पाप स्वभावका कुराहरू हुन्, हैन। अनि यी कुराहरू के हुन्? यी कुराहरूलाई हामीले क्रुसमा काँटी ठोकिसकेका छौँ येशू ख्रीष्ट सँगसँगै। जब हामी येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, यी सबै पाप स्वभावका कुराहरूलाई हामीले क्रुसमा, वासनाहरूलाई, लालसाहरूलाई हामीले क्रुसमा टाँगिदिएका छौँ। अब ख्रीष्टमा हामीले विश्वास गरिसकेपछि पवित्र आत्माको स्वभाव तपाईँ र ममा छ। अनि त्यो स्वभाव र फलहरू भनेको चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र आत्मसंयम। यी कुराहरू चाहिँ, यी स्वभावहरू चाहिँ तपाईँ र म भित्र छ। अनि यो असल कुरा हो। अनि हामीले चाहिँ कुन कुरालाई बढी प्राथमिकता दिने, है। यो महत्त्वपूर्ण कुरा छ। हामी पाप स्वभावका कुरालाई हामी प्राथमिकता दिन्छौँ भने हामी पाप स्वभावले हामीलाई ढाल्छ र परमेश्वरबाट हामीलाई टाढा लैजान्छ, वचनबाट टाढा लैजान्छ, सङ्गतिहरूबाट टाढा लैजान्छ। तर हामीले आत्माको कुरालाई हामी खोज्छौँ भने हामी प्रभुको नजिक भइरहेको छौँ, परमेश्वरको सोच हामीमा आइरहेको छ। त्यही भएर हाम्रो यो जीवन भनेको कुरा आत्मिक लडाइँ हो। अनि पाप स्वभावले आत्मिक कुरालाई मन पराउँदैन र आत्माका कुराहरूले, आत्माको स्वभावका कुराहरूले चाहिँ पापमय लालसाहरूलाई चाहिँ मन पराउँदैन। अनि यो चाहिँ एकअर्काको विरुद्धमा भइरहेको छ है। हामीले जुन कुरालाई बढी खुवाउँछौँ त्यो कुरा नै बलियो हुन्छ। आत्मिक कुरालाई हामी बढी खुवाउँछौँ भने हाम्रो आत्मिक कुराहरू बलियो हुँदछ। पवित्र आत्माले हामीलाई सामर्थ्य दिन्छ र हामी पाप स्वभाव गर्नबाट हामी जोगिन्छौँ है। तर हामी इसाई जीवनमा दुईटा स्वभावहरू प्रत्यक्ष छन्, एउटा पाप स्वभाव, अर्को पबित्र आत्माको इच्छा र अथवा पवित्र आत्माको स्वभाव। र ख्रीष्टलाई हामीले पाइसकेपछि म यो भन्न चाहन्छु हामी सबैलाई कि हामीमा, तपाईँ र ममा चाहिँ पवित्र आत्माको स्वभाव हुन आवश्यक छ। किनकि हामीले पापमय स्वभाव र त्यसका लालसाहरूलाई हामीले क्रुसमा काटी ठोकी रद्द गरिसकेका छौँ है। त्यो अब हाम्रो जीवनमा छैन र हैन हामी पवित्र आत्माको काम अनुसार, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको अगुवाईमा हैन हामी अगाडि बढौँ र परमेश्वरलाई मनपर्ने एउटा जीवन जिउन सकौँ। आमेन। परमेश्वरले हामी सबैलाई यो बिहानीमा आशिष दिनुभएको सबैलाई जय मसीह।